सम्पूर्णजनालाई ख्रिस्टीय अभिवादन साथै जय मसीह छ।
हरेक टिचरले यो भिडियो हेर्नु होला है त।
सरस्वती पूजाको दिन कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 दोमिल्ला स्थित बैजनाथ आधारभूत विद्यालयमा दलित
र आज हामी विशेष गरिकन एउटा यस्तो विषयमा छलफल गर्दैछौँ जुन विषय रहेको छ सरस्वती पूजा। र सरस्वती पूजा भन्ने बित्तिकै यो हिन्दू धर्मसँग सम्बन्धित कुरा हो र यो पूजा हुँदै गर्दाखेरि चाहिँ सबैलाई एउटै व्यवहार हुनुपर्ने हो, हैन? जस्तै कि सरस्वती पूजा भनेर हिन्दू धर्म अनुसार हेर्ने हो भने चाहिँ विद्या की खानी, हैन, विद्या पढाइ ज्ञान बुद्धि दिने एउटा चाहिँ देवीको रूपमा चाहिँ उहाँहरूले हिन्दु धर्मभित्र रहनुभएकाहरूले चाहिँ पुज्ने गर्नुहुन्छ। र यो दिनमा चाहिँ विशेष गरिकन विद्यालयहरूमा चाहिँ पूजा गरेर चाहिँ उहाँहरूले यो पूजाहरू गर्नुहुन्छ, यो महोत्सव मनाउनुहुन्छ। र विशेष गरिकन चाहिँ यो दिनमा हामी कतिपल्ट भनिराखेको हुन्छौँ हाम्रो देशबाट चाहिँ अब यो जातीय भेदभावको कुरा, छुवाछुतको कुरा चाहिँ हटिसकेको छ भनेर हामी भनिराखेको हामी सुन्दछौँ, होइन? विभिन्न अभियन्ताहरूले, विभिन्न धर्मगुरुहरूले पनि भनिराख्नु भएको छ हाम्रो हिन्दु धर्मभित्र, हिन्दू समाजभित्र चाहिँ छुवाछुतको त्यस्तो कुनै पनि कुरा छैन भनेर उहाँहरूले भनिराख्नु भएको छ। तर वास्तविक कुरा के हो त? मैले एउटा यस्तो भिडियोलाई तपाईँको बिचमा लिएर आएको छु। हामी पहिला यो भिडियो हेर्नेछौँ, सुन्नेछौँ, अनि त्यसपछि म केही कुराहरू तपाईँको बिचमा राख्नेछु।
मैले के सरस्वती पूजाको दिनमा एउटा भिडियो अपलोड गरेको थिएँ कि क्याप्सन के लेखेको थियो भने सरस्वती पूजाको दिन चाहिँ दलित बालबालिकाहरूले चाहिँ विभेद भोग्ने दिन हो भनेर क्याप्सन लेखेको थिएँ। त्यो भिडियोमा चाहिँ 1.2 मिलियन भ्युज, 2000 कमेन्ट, सेयर पनि त्यति नै छ हैन। त्यहाँ चाहिँ स्पेसल टिचरहरूको कमेन्ट छ के, अझै टिचरमा पनि बाहुन समाजबाट बढी मात्रामा छ। उहाँहरूले के भन्नुभएको छ भने खै हाम्रो विद्यालय त अहिलेसम्म भएको छैन यस्तो, हाम्रो कलेजमा त यस्तो भएको छैन, हाम्रो ठाउँमा यस्तो छैन, तपाईँ भाइरल हुनलाई यस्तो गर्नुभएको यताउति। मलाई धेरै म्यामहरूले, सुन्नुहोस् म्याम, हरेक मुद्दा जातीय मुद्दा नि नवराज विकको मुद्दा हुँदैन क्या। कुनै मुद्दा बाहिर एकदम फेमस हुन्छ, कुनै मुद्दा हामीले खोज्नुपर्छ के, र त्यो खोज्ने काम तपाईँको होइन, हामी दलितहरूको। तपाईँहरूको बानी कस्तो छ भने मोबाइल चलाउँदा चलाउँदा तपाईँको अगाडि आयो भने तपाईँलाई त्यो मुद्दा देख्नुभयो भने तपाईँलाई ए होइन भन्नुहुन्छ, होइन भने देख्नुहुन्न है त। त्यसको लागि मैले यहाँ स्क्रिनमा राखिदिन्छु है त, कतिवटा रहेछन् सरस्वती पूजाको दिनमा विभेद भएका मुद्दाहरू मसँग प्राप्त मैले यहाँ राखिदिन्छु। बाँकी त कता छन् कता छन् मलाई पनि खोज्न समय लाग्यो। र हरेक टिचरले यो भिडियो हेर्नु होला है त।
सरस्वती पूजाको दिन कञ्चनपुरको कृष्णपुर नगरपालिका 1 दोमिल्ला स्थित बैजनाथ आधारभूत विद्यालयमा दलित शिक्षक गजीराम सार्कीमाथि जातीय विभेद भएको आरोप।
सरस्वती पुजामा विद्यालयभित्रै जातीय विभेद भएको पाइएको छ। दर्शकवृन्द, प्रत्येक व्यक्ति जन्मदा स्वतन्त्र रूपमा जन्मन्छन्, तर अन्धविश्वास तथा गलत धारणा र संरचनात्मक मान्यताहरूले हाम्रो समाजमा नागरिकहरू विभेदमा पर्दै आएका छन्। जातिको आधारमा मानिसमाथि विभाजन र भेदभाव व्यक्तिगत अधिकारको गम्भीर उल्लङ्घन हो। नेपाली समाजमा यस्ता विभेदका घटनाहरू धेरै हुँदै।
आज श्रीपञ्चमी सरस्वती पूजा, जो बिहानै नै उठेर भोको पेट होइन भन्छन् नि, हरसर नुहाएर पूजा गर्छन् नि। जस्तै हाम्रो गाउँ समाजमा जातीय भेदभाव अहिलेसम्म हटेको रहेनछ, किनकि हामी बिहानै नै हर नुहाएर होइन सरस्वती पूजा गर्न मन्दिरनिर गएका थियौँ। जो मन्दिरमा आज यस्तो भेदभाव भयो, जो हाम्रो बाहुन बाजे तथा मेडम, शिक्षक मेडम भनौँ होइन, कस्तो भेदभाव गर्यो भन्दा नि त बाहुन बाजेको यस्तो गल्ती त अब गल्ती भएकै हो भन होइन, उनीहरूले पनि।
अनि जति पनि टिचरहरूले मेरो ठाउँमा यस्तो छैन, मेरो विद्यालयमा यस्तो छैन, मेरो स्कुलमा यस्तो छैन, मेरो कलेजमा यस्तो छैन भनेर मलाई त्यहाँ कमेन्ट गरिराख्नु भएको छ। I think यो भिडियो हेरेर बुझ्नुभयो होला है। यो त केही केही भिडियोहरू, केही केही न्युजहरू मात्रै हो यो त। यस्ता कति धेरै न्युजहरू छन् जसले विद्यालयमै जाति विभेद गरेका छन् नि, कति छन् कति छन् के। तपाईँको तिज आउँदाखेरि, सरस्वती पूजा हुँदाखेरि, पिकनिकमा कति छन् जुन त्यो भित्रभित्रै दबाइन्छ क्या, बुझ्नुभयो? यो जाति विभेदको कुरा के तपाईँ होला भन्दा मलाई बढी थाहा होला के है त। धन्यवाद।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो र यो जो यहाँनिर बोल्नुभएको जो सिस्टर हुनुहुन्छ, उहाँ आफै पनि एउटा दलितको समुदायबाट हुनुहुन्छ र उहाँले चाहिँ दलितलाई अथवा जातीय छुवाछुत विरुद्ध उहाँले जुन आवाजहरू सामाजिक सञ्जाल मार्फतबाट र विभिन्न ठाउँहरूमा पुगेर उहाँले जुन आवाजहरू उठाइराख्नु भएको छ, यो कुराले के देखाउँछ भन्दाखेरि, अब यहाँनिर मैले हिन्दू धर्म भनेर किन जोडेँ भन्दाखेरि, किन भन्दाखेरि यो चाहिँ एउटा सरस्वती पूजाको दिन हो नि त। त्यो भएको कारणले गर्दाखेरि सरस्वती भन्ने बित्तिकै हिन्दू ईश्वरहरूको होइन, देवी देवताहरूको नामबाट चाहिँ चिनिनुहुन्छ। यस कारणले गर्दाखेरि तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि हामी एउटै व्यक्तिहरू हौँ है। तपाईँलाई काटे पनि रगत आउँछ, मलाई काटे पनि रगत आउँछ है। हामी समाजमा तेरो र मेरो भनेर होइन, उच्च र निच होइन, काला र गोरा होइन, तेरो र मेरो होइन, उसको र होइन फलानाको होइन, देश र विदेशको होइन, हामी सबै मान्छे भनेपछि एउटै हौँ होइन। बाइबलले चाहिँ हामीलाई यही कुराहरू सिकाउँछ कि हो। बाइबलमा हामीले पनि हेऱ्यौँ भने बाइबलमा के थियो भन्दाखेरि तपाईँ येशू ख्रीष्ट आउनुभन्दा अगाडि तपाईँको कस्तो समाज थियो भन्दाखेरि चाहिँ त्यहाँ दुईवटा फाटो थियो या दुईवटा समाज थियो, यहुदीहरू र सामरीहरू भनेर भनिन्छ। यहुदीहरू भनेको परमेश्वरले होइन चुन्नुभएको व्यक्ति जातिहरू भनेर होइन उहाँहरू एकदमै अहिले पनि उहाँहरू भन्ने गर्नुहुन्छ होइन यहुदीहरू। अनि फेरि यता सामरीहरू भनेको चाहिँ एकदमै छुट्टै किसिमले होइन उनीहरूले चाहिँ आराधना गर्न मन पराउने र यहुदीहरूसँग चाहिँ पानी नचल्ने भन्ने टाइपको त्यस्तो खालको कुराहरू थियो नि त। तर येशू ख्रीष्टले के गरिदिनु भयो भन्दाखेरि त्यो जातीय भेदभावलाई उहाँले के गरिदिनु भएको छ त? तपाईँले यूहन्नाको पुस्तक 4 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर त्यो छुवाछुतलाई उहाँले चाहिँ भङ्ग गरिदिनु भएको छ होइन, त्यो तोडिदिनु भएको छ। सामरी स्त्री जुन जातिसँग चाहिँ यहुदी जातिले पानी पनि पिउन हुँदैन थियो, लिन हुँदैन थियो, त्यही जातिको बिचमा गएर, त्यही जातिको होइन माझमा गएर चाहिँ येशू ख्रीष्टले उहाँबाट चाहिँ जो स्त्री हुनुहुन्छ सामरी स्त्री, उहाँबाट पानी लिनुभएको कुराहरू हामी पाउँदछौँ। यहाँनिर येशू ख्रीष्टले के गरिदिनु भयो भन्दाखेरि जुन समाजमा चाहिँ त्यो जातीय भेदभावमा उनीहरू बसिराखेका थिए, त्यो जातीय भेदभावलाई उहाँले तोडिदिनु भएको कुरा, उहाँले खत्तम गरिदिनु भएको कुरा हामी पाउँदछौँ है। अनि अब हुन्छ नि, अब पापीहरू भनेर जसरी त्यो कर उठाउने व्यक्तिहरू होइन, त्यति बेलाको समयमा के थियो भन्दाखेरि कर उठाउने व्यक्तिहरू भनिसकेपछि एकदमै मात्रामा घृणा गर्ने है, यिनीहरू चाहिँ पापीहरू हो, यिनीहरू चाहिँ मान्छेलाई लुट्ने काम गर्दछन् भनेर चाहिँ एकदमै धेरैभन्दा धेरै कर उठाउने होइन गर्दछन् भनेर चाहिँ त्यो मान्छेहरूले चाहिँ यो कर उठाउनेहरूसँग चाहिँ कुनै पनि एकदमै त्यो हेर्ने दृष्टिकोणै फरक थियो है। तर के गर्नुभयो भन्दाखेरि चाहिँ येशू ख्रीष्टले त्यस्तै कर उठाउने जुन पापी भनिएका व्यक्तिहरूलाई नै उहाँले चुन्नुभएको कुराहरू है हामी पाउँदछौँ। भन्न खोजेको कुरा के हो भन्दाखेरि जुन जुन ठाउँमा, जुन जुन स्थानमा जातीय भेदभाव भइरहेको थियो त्यही ठाउँमा येशू ख्रीष्ट पुग्नुभयो र येशू ख्रीष्टले जातीय भेदभाव त्यो सबै कुराहरू चाहिँ बन्द गरिदिनु भएको कुरा चाहिँ हामी पाउँदछौँ होइन। एक दिन कर उठाउने होइन को घरमा गएर येशू ख्रीष्टले खाना खानुभएको कुराहरू पनि हामी पाउँदछौँ होइन। मानिसहरूले भनेका थिए, भन्दै गरेको थियो नि त होइन, यिनीहरूको गुरु त होइन पापीहरू पनि नचिन्ने, पापीहरूको घरमा गएर खाना बसेका छन् भनेर पनि धेरैजना मानिसहरूले गिल्ला गरेको कुराहरू हामी पाउँदछौँ। त्यसै गरिकन हामीले यहाँनिर प्रेरित 10:34 र 35 पदमा हामीले हेऱ्यौँ भने त झन् एकदमै यस्तो यस्तो राम्रो त्यहाँनिर होइन चाहिँ कुराहरू पाउँदछौँ कि अनि साँच्चै नै त्यहाँनिर चाहिँ यहाँ लेखिएको छ। म सबै त्यहाँनिर भन्दिनँ, तर म केही 34 र 35 पदबाट केही कुराहरू राख्न चाहन्छु। तब पत्रुसले बोल्न थाले, साँच्चै म देख्दछु कि परमेश्वरले पक्षपात गर्नुहुन्न, तर हरेक जातिमा जो उहाँसँग डराउँछ र उचित काम गर्छ त्यो उहाँको सामने ग्रहण योग्य हुन्छ भनेर भनेको छ है। परमेश्वरले चाहिँ के गर्नुहुन्न त? पक्षपात गर्नुहुन्न है। पत्रुस चाहिँ एउटा अन्य जाति कर्नेलियस भन्ने व्यक्तिको घरमा चाहिँ उहाँ पुग्नु भएको थियो। अब त्यो समाजमा र त्यो समयमा के थियो भन्दाखेरि कुनै पनि यहुदीहरू चाहिँ अन्य जातिहरूको घरमा चाहिँ जानु हुँदैन भन्ने त्यो प्रथा चलिराखेको थियो। त्यो समयमा पनि येशू ख्रीष्टको हुँदै गर्दाखेरि अथवा येशू ख्रीष्टका चेलाहरू भएको समयमा, त्यो समयमा के भन्छ, यहुदीहरू चाहिँ अरूको होइन, उहाँहरू त यहुदीहरू हुनुहुन्थ्यो अनि उहाँहरू चाहिँ अरू जातिको घरमा चाहिँ जानु हुँदैन भन्ने त्यो प्रथा थियो। तर पवित्र आत्माले होइन, परमेश्वरले चाहिँ तपाईँको उहाँलाई चाहिँ दर्शन दिनुहुन्छ है, केही व्यक्तिहरू चाहिँ तिमीलाई लिनलाई आउँदैछ, तिमी चाहिँ उसको घरमा जानु भनेर चाहिँ परम पवित्र आत्माले चाहिँ दर्शन दिनुभएको कुरा, त्यहाँनिर सपना देखाउनु भएको कुराहरू हामी पाउँदछौँ है। त्यहाँनिर परमेश्वर पत्रुसले के भन्दै हुनुहुन्छ भन्दाखेरि तपाईँहरूको माझमा हामी आउन त हुँदैन, तर परमेश्वरले कुनै पनि जातिलाई तुच्छ नठान्नु भन्ने कुराहरू देखाउनु भयो, पक्षपात नगर्नु भन्नुभयो मलाई, त्यो भएको कारणले गर्दाखेरि म आएँ भनेर चाहिँ पत्रुसले भन्नुभएको कुरा त्यहाँबाट नै चाहिँ अन्य जातिकोमा चाहिँ सुसमाचार पुगेको कुराहरू हामी पाउँदछौँ। आज तपाईँ र मैले हामीले सिक्नुपर्ने कुरा चाहिँ के छ भन्दा सबैभन्दा पहिलो नम्बरमा त पक्षपात परमेश्वरले गर्नुहुन्न होइन। अब दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यदि तपाईँ र म पनि जातीय कुरा गरेर आफ्नै ठाउँमा मात्रै म तामाङ हुँ, म तामाङलाई मात्रै सुनाउनु पर्छ, म चाहिँ फलाना जातको हुँ, म फलाना जातलाई मात्रै मैले सुनाउनु पर्छ भनेर हामीले यदि बसिरह्यौँ भने, हाम्रो सोचमा पनि हामीले त्यो कुराहरूले मात्रै ल्यायौँ भने के हुन्छ त भन्दाखेरि परमेश्वरको राज्य फैलिन सक्दैन। यस कारणले गर्दाखेरि उनीहरू त्यही अवस्थामा बसिराखेका थिए, एउटा यहुदीहरूकै बिचमा मात्रै उनीहरूले काम गरिराखेका थिए, सेवकाई गरिराखेका थिए। तर पछि गएर परमेश्वरले देखाउनु भयो कि फलाना ठाउँमा जा, म त्यहाँ काम गर्नेछु भनेर परमेश्वरले भन्नुभयो होइन। त्यहाँ दर्शन दिनुभएको पनि छ होइन। त्यहाँनिर तन्नामा चाहिँ तपाईँको त्यहाँनिर खाना हुने नहुने सबै होइन, शुद्ध अशुद्ध सबै कुराहरू चाहिँ परमेश्वरले एउटा तन्नामा चाहिँ त्यो दर्शन दिनुभएको कुराहरू, मारेर खाऊ भनेर भन्नुभएको कुराहरू पनि हामी पाउँदछौँ होइन। परमेश्वरले जे कुरा शुद्ध गर्नुभएको छ त्यसलाई अशुद्ध तिमी नठान भनेर परमेश्वरले भन्नुभएको कुरा पनि यहाँनिर हामी चाहिँ हेर्न सक्दछौँ। तपाईँले त्यो प्रेरित 10 पुरै तपाईँले हेर्नुभयो भने स्पष्ट तपाईँले बुझ्न सक्नुहुन्छ है। यहाँ कतिजनाले फेरि सुँगुर खाने कि नखाने भन्ने कुराहरू चाहिँ हो भन्ने कुरा उहाँले देखाउन खोज्नु भएको हो। ठिक छ, परमेश्वरले शुद्ध पारिसक्नु भएको, हर कुरालाई उहाँले शुद्ध पारिसक्नु भएको छ होइन। पत्रुसलाई त्यहाँनिर खानेकुराको पनि देखाउनु भयो, मानिसलाई पनि देखाउनु भयो कि होइन। तिमीहरूले चाहिँ कुनै पनि मान्छेलाई चाहिँ तिमीहरूले अशुद्ध नठान्नु भनेर चाहिँ उहाँले परमेश्वरले देखाउनु भएको कुराहरू हामी पाउँदछौँ। भनिसकेपछि सृष्टिकर्ता परमेश्वरले नै आज तपाईँ र मलाई कुनै पनि व्यक्तिलाई चाहिँ अशुद्ध अपवित्र नठान्नु भनेर भनिसकेपछि आज तपाईँ र म चाहिँ ए यो चाहिँ फलानु जात हो, यो जात हो भनेर भन्ने हामी को हौँ र? हामीले यो कुरा बुझ्न आवश्यकता छ मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू। हामी त्यो खाल्डोबाट बाहिर निस्कनु आवश्यकता छ। हरेक व्यक्तिहरू परमेश्वरको सृष्टि हो, हरेक व्यक्तिहरूमा त्यो रगत छ होइन। हरेक व्यक्तिहरू जसले चाहिँ परमेश्वरलाई खोज्छन्, परमेश्वरलाई चाहिँ पुज्छन्, परमेश्वरले कहिले पनि तेरो र मेरो भन्नुभएको छैन, सबैलाई परमेश्वरले बराबरी गर्नु भएको छ। हामी गलाती 3:28 हामी हेरौँ, अब न त यहुदी छ, न ग्रिक, न कमारा, न फुक्का, न त पुरुष न स्त्री, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ भनेर चाहिँ भन्नुभएको छ है। त्यति बेला त्यो समाजमा पनि अहिलेको जस्तै छुवाछुत थियो, हरेक देशमा यो छुवाछुतको कुराहरू छन्। यो सबै कुराहरूलाई रद्द गर्न, यो सबै कुराहरूलाई बन्द गर्न, यो सबै कुराहरूभन्दा माथि उठेर तपाईँ र म चाहिँ एउटा मानव हौँ भन्ने देखाउनको लागि आज परमेश्वरले तपाईँ र मलाई राख्नुभएको छ। तपाईँ पनि होइन समाजमा हुनुहुन्छ, तपाईँ पनि यो छुवाछुतको कुराहरू गरिराख्नु भएको छ, तर तपाईँ विश्वासी हुनुहुन्छ भने आज नै म तपाईँलाई भन्न चाहन्छु, प्रभुको वचन अनुसार तपाईँ जिउने कोसिस गर्नुहोस् होइन। येशू ख्रीष्टले हामीलाई के देखाउनु भयो भन्दा येशू ख्रीष्टले हामीलाई चाहिँ कुनै पनि म भेदभाव गर्दिनँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। तपाईँ र मैले पनि कुनै पनि भेदभाव गर्न हुँदैन भन्ने कुरा चाहिँ आजको यो शिक्षाबाट हामीले सिक्न सक्दछौँ है। हाम्रो देश नेपाल साँच्चै नै त्यो जातीय भेदभावबाट बाहिर निस्किन सकुन् भनेर निरन्तर तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। निरन्तर त्यही अनुसारको कार्य तपाईँ र मैले गर्नुपर्छ र जीवन जिउनुपर्छ भन्ने कुराको आजको सन्देश यहाँलाई दिन चाहन्छु। र विशेष गरिकन यो खालको भेदभावहरू चाहिँ विशेष गरिकन हामीले हिन्दू समाजभित्र पाउन सक्दछौँ है। हिन्दू समाजभित्र चाहिँ हामीले सिधै त्यहाँनिर चाहिँ हामीले चाहिँ त्यो जातीय होइन वर्ण छुट्याएको कुराहरू हामी पाउँदछौँ। कुन जातले के काम गर्ने भन्ने कुराहरू होइन त्यहाँनिर छुट्याएको कुराहरू हामी पाउँदछौँ होइन। यस कारणले गर्दाखेरि त्यो सबै कुराहरूलाई चिर्नको लागि त्यो सबै कुराहरूले चाहिँ मान्छेले उद्धार मुक्ति दिन सक्दैन है। तिमीहरू जुन धर्ममा तिमीहरू बसिरहेको छौ त्यो धर्मले चाहिँ तिमीहरूलाई छुवाछुतको कुरा सिकाइराखेको छ, भेदभावको कुरा सिकाइराखेको छ, तल्लो र माथिल्लोको कुराहरू गरिराखेको छ भन्ने तपाईँ जुन धर्म मानिराख्नु भएको छ त्यो धर्मले तपाईँलाई त्यही कुरा सिकाइराखेको छ भने के त्यो धर्मले तपाईँलाई बचाउन सक्ला र? सक्दैन नि। किन सक्दैन भन्दाखेरि त्यो धर्म आफैमा बाँझिएको छ, त्यो धर्म आफैमा नै के छ बाहिर निस्किन सकेको छैन। जुन कुरामा तपाईँले उद्धार र मुक्ति पाउन सक्नुहुन्न, जुन कुरामा तपाईँ त्यो जातीय भेदभावबाट बाहिर निस्किन सक्नुहुन्न, त्यो कुरामा तपाईँ अल्झेर किन बस्नुहुन्छ? त्यहाँबाट बाहिर निस्किनुहोस्। ठुलो एउटा समाज छ है, जहाँनिर तपाईँ र म मिलेर बस्नु छ। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँ पनि यस्तो कुरामा अल्झेर बसिराख्नु भएको छ भने आज नै येशू ख्रीष्टमा विश्वास गर्नुहोस्। प्रभु येशू ख्रीष्टमा तपाईँको लागि स्वतन्त्रता छ होइन। जब सत्यमा तपाईँले विश्वास गर्नुहुन्छ, सत्यले तपाईँलाई स्वतन्त्र पार्नुहुनेछ। त्यो पापको दलदलबाट तपाईँलाई निकालेर साँच्चै नै जीवन त, वास्तविक जीवन त यो रहेछ है भनेर तपाईँलाई उहाँले बुझाउनुहुनेछ। प्रभुले तपाईँलाई आशिष दिउन्। जय।